दार्जीलिङ सिक्किम एकीकरणबारे भ्रम फैल्याउने विषयमा सिक्किम सरकारको आपत्ति, तीन व्यक्ति विरुद्ध एफआईआर दर्ता। सिक्किम सरकारको गृह विभागले दार्जीलिङ र सिक्किमको संवैधानिक एकीकरणको विषय उठाएर राज्यको आधिकारिक लोगो तथा थीमको अवैध प्रयोग गरेको आरोपमा तीन व्यक्तिहरू नोएल शर्मा, विक्रम मादी राई र सुभाष मणि सिंह विरुद्ध एफआईआर दर्ता गर्न निर्देशन दिएको छ। यी सबै व्यक्ति पश्चिम बंगालको दार्जीलिङ स्थित गोर्खा सेवा सेना नामक संगठनसँग आबद्ध रहेको जनाएको छ। उनीहरूमाथि सिक्किम राज्यको प्रशासनिक प्रतीक चिन्ह र राज्य स्थापनाको 50औं वार्षिकोत्सवको लागि आधिकारिक रूपमा तय गरिएको लोगो तथा थीमलाई अवैध रूपमा निमन्त्रणा कार्डमा प्रयोग गरेको आरोप छ। उक्त निमन्त्रणा कार्डमा दार्जीलिङ सिक्किम एकीकरणको संवैधानिक वैधता भन्ने विषयमा कार्यक्रमको घोषणा गरिएको थियो। राज्य सरकारले उक्त कार्यलाई भारतीय दण्ड संहिता बीएनएस 2023 अन्तर्गत गम्भीर आपराधिक षड्यन्त्र ठहर गरेको छ। उनीहरूमाथि भारतको सार्वभौमिकता, एकता र अखण्डता विरुद्ध कार्य गरेको सेक्सन 152, जनसमुदायबीच भएर फैल्याउने सेक्सन 196 र ठगी तथा भ्रम सृजना गर्ने सेक्सन 336 आरोप लागेको छ। त्यस्तै सरकारले लोगो तथा नामको अनुचित प्रयोगलाई रोक्ने Emblems and Names Prevention of Improper Use Act 1950 को सेक्सन 3 अनुसार पनि उनीहरू दोषी ठहरिने जनाएको छ। पत्र अनुसार सुभाष मणि सिंहलाई आरटीआई अन्तर्गत सुनवाईका लागि बोलाएको थियो, तर उक्त सुनवाईपछि गरिएको पत्रकार सम्मेलनमा तथ्यहरूलाई तोडमोड गरेर सार्वजनिक गरिएको र यो कार्यले राज्यमा द्वन्द्व र भ्रमको वातावरण सृजना गर्ने प्रयास भएको आरोप लगाएको छ। गृह विभागका विशेष सचिवले सदर पुलिस प्रमुखलाई पत्र पठाउँदै यस विषयमा तुरन्त एफआईआर दर्ता गरी अनुसन्धान अगाडि बढाउन अनुरोध गरेका छन्। सरकारले यस्तै गैर कानूनी कार्य भने राज्यको सार्वभौमिकता र निष्पक्षतामा जनताको विश्वास गुम्न सक्ने खतरा रहेको बताएको छ।